आज त हामी नयाँ कथा सुन्ने हो। ममता पनि आज त सुन्छ अरे स्टोरी।
निदायो त।
रेडी भएको छ, सुत्न आँटिसक्यो नि। हामी पढ्ने छ स्टोरी the ugly duckling.
अघि तक्री।
नराम्रो हाँस अरे। ल किन यो नराम्रो भयो होला त? ल कस्तो राम्रो राम्रो चित्रहरू छ।
यो अघि तक्री।
यो अग्ली डकलिङ, यही हो, यही हो अग्ली डकलिङ।
यो यो
यो मम्मा डकलिङ, मम्मा डक, यो मम्मा हाँस। यो चाहिँ उसको बेबीहरू चार पाँचवटा रहेछ। 1 2 3 4 5। गर्नुपर्छ नि झन्, त्यो त पछि कति राम्रो भएर निस्किन्छ त। ल है त, म स्टोरी भन्छु अब है। बिरालो पनि छ है, ख्यामा मता जस्तै, ख्यामा मताको साथी है यहाँ पनि छ है, ख्यामा मताको साथी चाहिँ होइन भाइ, होइन?
यो।
छोड्दे छोड्दे छोड्दे,
खेल्न देखते साथी।
भाइले हँसाउँछ। ऊ हेर्दैन अरे भाइ उसको साथीलाई, उसको धुन अर्कैतिर छ। ख्यामताले कतिखेर स्टोरी भन्छन् भन्दै सुनेर बसिरहेछ।
अगाडि
अनि पाँचवटा हाँसको बच्चाहरू थिए। अनि एक दिनको कुरा, सबै हाँसको बच्चाहरू चाहिँ फटाफट सबै सबै अन्डाहरू फुटेर हाँसको चल्लाहरू निस्किए, तर एउटा अन्डा चाहिँ फुट्दै फुटेन।
यो
यो हाँसको, अनि त्यो चाहिँ अरूभन्दा पनि ठुलो थियो अन्डा। अनि एक दिनको कुरा हो, त्यो अन्डा चाहिँ फुटेछ। फुटेर चाहिँ हाँसको बच्चा निस्कियो, तर त्यो चाहिँ अरू हाँसहरूभन्दा अग्लो पनि थियो अनि नराम्रो पनि थियो, ठुलो पनि थियो अनि नराम्रो पनि थियो। अनि त्यो हाँसको बच्चालाई कसैले मन पराउँदैन थियो होइन, कसैले मन पराउँदैन थियो। अनि सबैले भन्थ्यो कति नराम्रो हौ यो हाँसको बच्चा त, कति नराम्रो हौ भन्थ्यो।
ममा मम्मा।
यो ख्यामा मताको ममा होइन नि, यो त ढाडे सुरी हो नि।
ए यो ढाँसे भने यो दक्षिण त कति नराम्रो भन्छ।
यो डकलिङ त कति नराम्रो भन्दैछ, कुखुराले पनि यो डकलिङ त कति नराम्रो भन्दैछ सबैजनाले।
ममा यो कुन हो?
यो त्यही डकलिङ हो। अब सबैले नराम्रो भने, सबैले नराम्रो भने, अनि ऊ आफ्नो
ममा
अनि सबैले नराम्रो भनिसकेपछि चाहिँ अनि ऊ चाहिँ के भन्ने त, अब म कसैले पनि मलाई मन पराउँदैन, कसैले पनि मलाई रेस्पेक्ट गर्दैन, कसैले पनि मलाई माया गर्दैन, अब म यो ठाउँमा के बस्नु र, होस् बरु म जान्छु, अब सबैलाई छोडेर जङ्गलतिर जान्छु भनेर ऊ चाहिँ आफ्नो घरलाई, आफ्नो मम्मालाई छोडेर ऊ चाहिँ गयो जङ्गलमा। तर जङ्गलमा जाँदाखेरि चाहिँ सिकारीहरूले चाहिँ बन्दुक पड्काउँदै,
कुन हो फेरि सिकारी?
ए सिकारी, ए
सिकारी दाइ?
सिकारी दाई, डुम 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 डुम,
मेरो भन्छ सिकारी दाइ।
सिकारी दाई, तिम्रो म्यामले सिकारी दाई भन्नुहुन्छ हो। त्यही सिकारी दाईले चाहिँ बन्दुक पड्काउँदै यो गुजहरू, यो यिनीहरूलाई चाहिँ के गर्दै हुनुहुन्छ त, चराहरूलाई मार्दै हुनुहुन्छ। कति धेरै सिपाही सिकारीहरू लुकेका रहेछन् हेर न जङ्गलमा।
के हो?
यी सिकारी, यो सिकारी, दुई सिकारी, हेर न, एक सिकारी, दुई सिकारी, तिन सिकारी, चार सिकारी, कति धेरै सिकारीहरू रहेछन्।
एक सिकारी, तिन सिकारी, एक सिकारी।
दुई सिकारी। मलाई त सुत्न आँटिसक्यो स्टोरी सुनेर,
निन्द्रा आएछ नि त।
निन्द्रा आइसक्यो। सिकारीहरूले उसलाई खेद्यो होइन, सिकारीहरूले कतिलाई के गरेको देख्यो त, डुम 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 गुजहरूलाई चाहिँ डुम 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 बन्दुक पड्काएर मारेको देख्यो। त्यसपछि ऊ चाहिँ अब आफ्नो फेरि आफ्नै घरमा फर्केर आयो। अँध्यारो भइसकेको थियो, हेर न चन्द्रमा पनि आकाशमा देखिएको छ।
अब यो नआँटेको छ।
अनि त्यसपछि अलिकति ढोका खुल्ला रहेछ, अनि तीबाट भित्र पसेर गयो। भोलिपल्ट
खाऊ त।
हेर्दैन अरे, सुन्छ मात्रै अरे, छोडिदेऊ। अनि आयो बुढी आमा, अनि बिरालो पनि आयो, यो पनि आयो। अनि त्यहाँबाट भन्दै हुनुहुन्छ, तेरो केही काम छैन यहाँ, तँ अन्डा पनि पार्न सक्छस्, अन्डा दिन सक्छस् मेरो ब्रेकफास्टको लागि होइन? तँ कस्तो खालको हाँस हौ, न माछा त के यो बिरालोले जस्तै मुसा पक्रिन सक्छस्, तँ अन्डा पार्न सक्छस् मेरो कुखुराहरू जस्तै? अनि यदि त यहाँनिर बस्न मन छ भनेदेखि तैँले चाहिँ केही न केही काम चाहिँ गर्नुपर्छ, नभएदेखि बस्न पाइँदैन। के अन्डा पार्नु पर्यो होइन, के मुसा पक्रिनु पर्यो भनेर चाहिँ यो आमा, बुढी आमाले भन्नुभयो। अब कस्तो चित्त दुखेछ यो हाँसको बच्चालाई। होस्, अब म जान्छु भनेर ऊ चाहिँ यो घरलाई छोडेर अब जाँदैछ। अब ऊ छोडेर गयो। अब जाडो सुरु हुन आँटेको रहेछ, विन्टर सुरु हुन आँटेको रहेछ। आचु चुचु चुचु चु हुने दिनहरू चाहिँ सुरु हुन आँटेको रहेछ।
ममा, यो फोइदाको।
सुन न, अनि त्यसपछि ऊ चाहिँ अब गयो घर छोडेर। हेर्न कति स्याड छ यो डकलिङ नि, कस्तो स्याड छ। अनि अब ऊ गयो। ऊ जुन यो चाहिँ के हो, ताल हो, ताल होइन। यो तालमा चाहिँ, यो लेकमा चाहिँ, बाबु खुट्टा त्यसरी गर्नु हुँदैन है। यो लेकमा चाहिँ अरू साथीहरू पनि आएको देखियो। यो तालमा चाहिँ त्यो पनि चराहरू हो, सुन न। अनि ऊ ताल
यो त कस्तो सुन्दर चरा त।
अर्कै चरा, सुन न। अनि ऊ यहाँ आयो होइन यो तालमा, यो लेकमा, तर उसलाई चाहिँ अरू साथीहरू बनाउन चाहन्थ्यो, तर ऊ नराम्रो भएकोले गर्दा उसँग चाहिँ कोही पनि साथी बन्न चाहँदैन थियो। भयङ्कर जाडो रहेछ, आम्मामामा, जाडोमा त हिउँ परेछ, बा कस्तो हिउँ परेछ हेर त।
ममा, यो कुन डक्लिङ?
यो त त्यही अग्ली डकलिङ हो, हेर न। अनि लेकमा थियो कि
ममा, यो के हो?
त्यो बुवाको खुट्टा जुत्ता। अनि त्यहाँबाट के हेर न, लेकमा थियो, लेकमा त हिउँ, लेकमा त आइस भएछ, हिउँ जमेछ। अनि त यो पनि त्यहीँभित्र फसेछ। अनि यो फार्मर बुवा आएर उसलाई निकाल्दै हुनुहुन्छ र अब चाहिँ कहाँ लानुहुन्छ होला फार्मर बुवाले? अब आफ्नो घर लानुहुन्छ।
आफ्नो घर। को हो?
यो त बुवा, अघिको बुवा हो। अनि बुवा अनि आमा, आन्टीहरू अनि दादा दिदीहरू सबैजना हुनुहुन्छ। अनि यो हाँस चाहिँ बिचरा, यो हाँसको बच्चा चाहिँ डरायो नि त अब होइन, नयाँ ठाउँमा नयाँ मान्छेहरू देखेर डरायो। अनि यो दादा दिदीहरू चाहिँ हाँसको बच्चासँग खेल्न खोज्दै हुनुहुन्छ, ऊ चाहिँ डरले भाग्यो। भरे त ऊ हेर न, पिठो राखेको ड्राम नै पोखाइदिएछ, अनि चामल पोखाएछ, के के पोखाएछ पोखाएछ। अनि कस्तो रिसाउनु भयो यो आन्टीहरू, कस्तो डरायो हाँस पनि, हेर न डरायो खुट्टा। भाइको बिरालो पनि मस्तसँगले स्टोरी सुन्दैछ। दादाहरूले चाहिँ पक्रिन खोज्दै हुनुहुन्छ, ऊ चाहिँ डरले भाग्दैछ। अब ऊ त्यो घर छोडेर पनि ऊ चाहिँ अर्कै ठाउँ गयो है, अर्कै ठाउँ गयो। अनि त्यहाँबाट चाहिँ कस्तो राम्रो राम्रो स्वानहरूलाई भेट्टाएछ, हेर त, वाउ। अनि त्यो स्वानहरूले पनि उसलाई welcome गरेछ, अनि साथी बनेछ स्वानहरू होइन। अनि यो अग्ली डकलिङसँग चाहिँ स्वानहरू, नराम्रो डकलिङसँग चाहिँ, फोहोर होइन, नराम्रो नराम्रो डकलिङसँग चाहिँ उनीहरू साथी बनेछन्।
म फोहोर।
अघि त बन्न मानेका थिएनन् नि अरू चराहरू त नि, तर यो डकलिङ, यो स्वानहरू त कति राम्रो हेर न, उसलाई आऊ हामी साथी बनौँ भनेर चाहिँ उसलाई पनि साथी बनाए। अब यो स्वानहरूसँग ऊ बेस्ट फ्रेन्ड भयो, अनि साथी साथी भयो। अनि यो
खै त यसको कान?
सुन न, अनि हुन्छ हुन्छ, सुन न।
यसको कान हुन्छ कि हुँदैन?
अनि यो अग्ली डकलिङसँग चाहिँ स्वानसँग चाहिँ अग्ली डकलिङ साथी भएपछि त त्यो अग्ली डकलिङ पनि स्वान जस्तै राम्रो चिल्लो सेतो ठुलो भएछ है। अनि यो अग्ली डकलिङ सुरुमा त कति नराम्रो थियो, कस्तो नराम्रो थियो नि, तर पछि त स्वानहरूको सङ्गतले उता कस्तो राम्रो भएछ। अनि थाहा छ यो स्टोरीले के भन्छ, तिमीलाई थाहा छ कि छैन? अनि तिमीले चाहिँ राम्रो साथी चाहिँ असल साथी बनाउनु पर्छ। तिमीले असल साथी बनायौ भने तिमी पनि राम्रो हुन्छौ, असल हुन्छौ भनेको।
कहिले?
अनि साथी सुन न, बदमास साथी, फटाहा साथी, फोहोरी फटाहा बदमास साथीसँग सङ्गत साथी बन्यौ भने त तिमीले पनि त्यस्तै बदमास फटाहा हुन सिक्छौ नि। सँगै भाइको बिरालो पनि सुतिसक्यो, अब चाहिँ हामी पनि सुत्नुपर्छ।
जुन ठाउँमा चाहिँ हाम्रो महत्त्व हुँदैन, जुन ठाउँमा हामीलाई आदर हुँदैन, हाम्रो महत्त्व हुँदैन, हाम्रो उपस्थितिको कदर हुँदैन, त्यो ठाउँमा चाहिँ नबस्नु नै बेस्ट भनेर चाहिँ यो कथाले अर्को पनि हामीलाई चाहिँ पाठ सिकाउँछ।
ल, कार्टुनभित्र आफै जान्छ उसको। ल सानो, शुभरात्रि सानो। गुड नाइट सानो।
यो चाहिँ मैले भन्न बिर्सेछु।
Thank you सानो।